हिजो मैले लिएर आएको यो के भन्छ नि यसलाई, एप्रोन।
ल साथीहरू, हाम्रो फिनी रोटी
म चाहिँ यहाँ धनतेरसको लागि यहाँ उ गरिसकेको छु, बातीहरू बनाइसकेको छु। चाहिँ बाहिर देखाउँछु। आज रोटी हेर्नु यस्तो मजाले फुरिआयो कि कुरै छोडिदिनुहोस्।
फोटो पहिला जस्तो छ।
एउटा 10 लगिहाल्यो।
यहाँ चाहिँ दसैँ, यहाँ चाहिँ हामीले रोटी बनाउने भनेर चाहिँ यहाँ पिठो गरिसकेको छौँ। छोड न त्यहीँ नछौ। अनि यहाँ दिदीले चाहिँ आज हामीलाई मासु खुवाउने हो रे,
छुट्टा पैसाले म सिङ्गो लगेपछि तँलाई फिर्ता म विश्वास मान्दैन तेरो।
ए के आफै गरेर आज त्यहाँ गएर
नै म मान्दैन।
दिन्छ के
बाबाको छुट्टा छ सुस्मी।
पापासँग छैन, म मम्मीसँग होला, मसँग छैन। त्यही हो साथीहरू, आज चाहिँ रोटी बनाउँदैछौँ।
खै लिएको नि
त्यहाँ चाहिँ पैसा माग्दै हुनुहुन्छ। हाम्रो घरमा यस्तै रमाइलो चलिरहेको छ,
1 किलो मासु 500 रुपियाँ मासु पर्छ,
लडाइँ हुँदैछ। No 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 फोहोर।
No no no
308 रुपियाँ भइगयो, 60 रुपियाँ नयाँ 60 रुपियाँ भइगयो।
no
अनि म चाहिँ यहाँ रोटी बनाउने भनेर चाहिँ म चाहिँ यहाँ चाहिँ
mummy, 500 रुपियाँ
ready गर्दैछु साथीहरू, बत्ती बालौँ भनेको।
तेरो मम्मीले मलाई 200 रुपियाँ दिनु छ।
त्यो फोडा फोडा
ए फोरी रुचा।
त्यो दुधलाई फ्रिजमा राख्नु हुन्छ त, त्यो
ओके, यो चाहिँ मैले है मगाएको सामानहरू हो, यो खुर्मा बनाउने भनेर।
छुट्टै बाबाले मलाई 200 रुपियाँ दिनु छ। मम्मी खै 200 रुपियाँ ल्याउनु
ल छोड अब तिमीहरू छोड त।
मासु ल्याउन पैसा मागेको 1000 रुपियाँ पर्छ, बेलुका मासु 500 रुपियाँ मासु भयो, 2 रुपियाँ मिलाएर 308 रुपियाँ भयो,
विश्वास मान्दैन नि त म यसको। यसले हो यस्तो गरेर 1000 रुपियाँ ठिक्कै गराउँछ।
दिल्लीबाट
60 रुपियाँ यसरी। अनि चिसो चिसो ल्याउनलाई पैसै पुग्दैन होला है।
मैले तपाईँले मलाई 200 रुपियाँ दिन्छ हो कि नै?
चिसो अनि किन चिसो खानु पर्यो? तिहारमा खानु बाँकी छ त चिसो।
पैसा
म खान्न, मलाई टाउको दुखेछ कस्तो भएर म खान्न।
अहिले किन खानु पर्यो अहिले? चिसो खाने
अनि यसको ब्याट्री ल्याइदिनु पऱ्यो अझै यस्तो यो
कसको ब्याट्री? ओ म थाहा पाउन तिमीलाई चिन्दैन म को हो तिमीले।
यहाँ चाहिँ अब यो चाहिँ पिस्छु भनेर यो हात हेर्नु न यस्तो भएको छ।
500 रुपियाँ के कुरा मान्ने हो त्यो?
हिजो
त्यसलाई 1000
कति दिनु छ?
8 केजी दिदीको हालेर आएका
रुपियाँ पेटमा
1000 रुपियाँ त दिन्न, च्वाट हुन्छ।
यस्तो भएको छ। र हाम्रो चाहिँ यहाँ रोटी बेलेर भ्यायौँ,
धेरै बिहान नै लोरी लाउँदैछौँ।
अब लोरी लाउँदैछौँ।
अब लोरी लाउँदैछौँ, रोटी बेलेर भ्यायौँ। अब
भन्न पनि नआउने साथी, यो बेलेर भ्याइयो, यसमा अब यो साटो लाउने हो। मम्मीले बेलेर भ्याउनु भयो।
राम्रोसँग ब्याक क्यामेराबाट
अनि त्यही भएर चाहिँ अब चाहिँ उ गर्ने के अरे साटो लगाउने, साटो मोलेर राखेको थिएँ मैले, अब त्यो लगाउनु पर्ने हुन्छ। मेरो बेबी रोएर पसिना निकालेर कस्तो गरे। मम्मी जानुभयो चक्कु र उलिनलाई। साथीहरू मैले चाहिँ यत्तिको गराएको छु। यहाँ दिदी पिठो मार्दै हुनुहुन्छ, मम्मी उता आज खसीको मासु लिएर आएको थियौँ साथीहरू। अनि के भन्छन् छोइला बनाउने।
छोइला बनाउने खसीको मासुको, कुखुरा मासुको फ्राई।
अनि त्यसपछि आज दिदीले कुखुराको मासु आफ्नो पैसाले मगाउनु भएको छ। अनि त्यसपछि आज चाहिँ किनकि आगो बाल्छौँ नि त, त्यही भएर आज सुकुटी बनाइहालौँ भनेर लिएर आएको छौँ। मासु लिन जानुभएको मेरो बुढो, दिदी पिठो मिच्दै हुनुहुन्छ। म यहाँ लगाउँदैछु यो के जाति हो के भन्छन् यसलाई बिर्सिहाल्छु घरिघरि।
साटो
साटो। अनि अब यति लगाएर डल्ला डल्ला बनाएर राख्ने हो। अनि एकैचोटि एकजनाले गर्ने बेल्ने, एकजनाले फ्राई गर्ने। साथीहरू हाम्रो घरको रोटी यो एक लोरी बनाइसकेका छौँ, अब एक लोरी यो बन्दैछ।
अर्को यहाँ लोरी छ बाठा
उहाँ भोक लागेको लागे गर्ने, छिनछिनमा खाने मान्छे।
खै लोरी एउटा गरिसकेको।
एउटा मलाई त ठुल्ठुलो मनपर्छ कि, अब हेरौँ योचोटि सानो बनाउँछु कि यो। हिजो मैले लिएर आएको यो के भन्छ नि यसलाई, एप्रोन लिएर आएको। आज मेरो बुढोलाई ठ्याक्कै मिलेको, सेट मिलेको छ, प्रेग्नेन्ट आइमे जस्तो। यहाँ चाहिँ अब मम्मीले रोटी गर्दै हुनुहुन्छ। अब म चाहिँ पूजा गर्छु। 6 6:30 भइसकेको छ। यहाँ चाहिँ दिदीले भाँडा माझ्दै हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ। अब चाहिँ
त्यो पिक्चर बनाएको नि देखाएको।
अनि यहाँ चाहिँ अब मैले पूजा गर्नुपर्ने हुन्छ साथीहरू। धनतेरसको आज दिन, आज 1 गते रहेको छ। अनि अब म हात खुट्टा मुख सबै धोएर आइसकेको छु। अब चाहिँ म पूजा गर्छु। म चाहिँ यहाँ धनतेरसको लागि यहाँ उ गरिसकेको छु, बातीहरू बनाइसकेको छु। अनि अब चाहिँ यसलाई लगेर बाहिर चाहिँ नगर न, बाहिर गएर चाहिँ यसलाई पूजा गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ म स्थगित गर्छु, किनकि अहिले हामीलाई बाहिर गएर रोटी हाल्नुपर्ने छ। किनकि हामी भनेको यो हामी परिवार जति पनि छौँ सबैजना घरभित्र आइसकेर यसलाई बाहिर बालेर आउने हो साथीहरू। त्यही भएर चाहिँ अहिले हामीलाई बाहिर गएर रोटी हाल्नुपर्ने छ। त्यही भएर चाहिँ अब म पहिला रोटी हाल्छु, अनि त्यसपछि चाहिँ बाहिर गएर यो बाल्नेवाला छु। अहिले चाहिँ मैले मन्दिरमा बत्ती मात्रै बालिदिएँ, त्यही हो साथीहरू।
मैले चाहिँ अहिले मठ गराएको छैन किनकि नयाँ घर हो, बन्दैछ, बिस्तारै हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ मैले यो खुत्रुके थियो मेरो सानो गमला पनि होइन, यो खुत्रुके थियो। मैले चाहिँ यहाँ दियो बालिदिएको छु तुलसीको मठमा। अनि अब चाहिँ हामीले रोटी बनाउने तयारी गर्दैछौँ। अब
तेजपत्ता।
हो सबैजना सेन्टी फ्ल्याट छन्। मम्मी चाहिँ बाहिर च्याट्टे भएर रोटी हाल्ने तरिकाले होइन, आगो बाल्न चाहिँ ऊ दाउरा खेदल्दै यता रोटी बाल्ने अरे ऊ त्यहाँ किरा आयो। ल साथीहरू हाम्रो फिनी रोटी
रोटी
अरू सरले
मम्मीले बनाउनु लाउनु भएको छ बाहिर।
बाहिर मम्मीले बनाउनु लाउनुपर्छ होइन। अनि भान्सामा चाहिँ हाम्रो दिदी हुनुहुन्छ है, भित्र यसले झ्याउँछ भनेर पसिना निकाल्दै मिडियामा ट्याक्क भएर फिनी रोटी हाल्नु सक्नुहुन्छ साथीहरू।
मैले यहाँ चढाइसकेँ भगवान्लाई रोटी। हामी देवी देवतालाई सबैजनालाई सम्झेर मैले चढाइसकेको छु। अनि यो चाहिँ मेरो बुढालाई टेस्ट गराउँदैछु।
ओके छ त।
अब खाएर विचार टेस्ट गर्दै हुनुहुन्छ मेरो बुढोले। कस्तो छ? नै मिठो छैन भने मिठो छैन भन्न पाइयो। राम्रो छ? बुढीले बनाएको, बुढीले फेरि आज सबै मैले बनाएको हो कि नै दिदी? आज साटो अनि पिठो मुछेको सबै मैले हो नि। दामी पास 100मा कति पर्सेन्ट?
100मा 99।
हो, thank you. ल चाहिँ बाहिर देखाउँछु आज रोटी हेर्नु, यस्तो मजाले फुरेको कि कुरै छोडिदिनुहोस्। मैले बनाएको रोटी हो नि त, जे भए पनि म यति खुसी छु कुरै छोडिदिनु। हेर्नु मैले बनाएको यो हो कि न भन्नु, मैले झुट बोलेको छु कि साँचो
तिमीले बनाएको मैले सिकाएको।
सिकाएको त ल हजुरले सिकाउनु भयो, तर बनाउनेमा पनि त धेरै भर पर्छ नि त। साटो बनाएँ मैले, रोल गरेँ मैले, बेलेँ मैले, सब मैले गरेको। मैले बनाएको साथीहरू फर्स्ट यो चाहिँ डिजाइन हेर्नु न मैले हालेको फर्स्ट टाइम नभनौँ, यो थर्ड टाइम हुन्छ क्या।
साटो घिउ बेसरी मार्न पर्छ घिउ अनि राम्रो।
यस्तो दामी भएको छ। यहाँ चाहिँ हामी बाहिर बसेर बनाउँदैछौँ। किराहरू उता नाचिरहेछन्। यो हाम्रो ढोका पसाङ्गेर खत्तम भएको, त्यही भएर यो कपडा हाल्नुपर्ने छ किराहरू आउने भएर। यो चाहिँ अब तिहारपछि चाहिँ हामी बनाउनेवाला छौँ ढोकालाई चाहिँ। अब फेरि रोटी बनाउन जानुपर्ने, बेल्न रोल बनाउन, रोल दिदीले बेल्दै हुनुहुन्छ। अब चाहिँ मेरो पालो रोटी हाल्ने, धुवाले उधुम गरायो यहाँ। अब चाहिँ रोटी हाल्दैछु म।
खाम्ला के गर्ने त
अनि बेलेर भ्याइयो 3 केजी रोटी जम्मा। यति देखाइदिनु त दिदी,
कम्प्लिट भयो कि नै?
यति हेर्नु न साथीहरू। अब अलिकति छ यता बनाउँदैछु, यति हो। भोलि अझै लिएर आएर फेरि बनाउनु पर्ने भयो, पुग्ने भएन, यतिले पुगेन, चित्तले मानेन।
मलाई चित्त बुझेन भन न, यतिले पुगेन। म
अनि त्यही भएर चाहिँ अलिकति बढी बनाउन लागेको। मेरो फिनी चाहिँ यति दामी भयो कि कुरै छोडिदिनुहोस्, यति दामी कि यति दामी कि किसी नजर आँखा नलाउनु है साथीहरू, मैले भन्दैछु फेरि पनि।
किसीका नजर नलग्यो।
ल यति रोटी बनाएर भेट्नुपर्छ। अब चाहिँ हाम्रो सुकुटी पाक्दैछ, मम्मीले खाना खाँदै हुनुहुन्छ, मैले खाएर भ्याइसकेँ, म दिदीले पनि खाना खाएर भ्याइसक्नुभयो। हाम्रो रोटी यो लास्ट रोटी यही हो। कस्तो हात दुखेछ कि हेर्नु न यहाँ। अझ भोलि बनाउन चाहिँ अहिले त 3 केजी मात्रै हाल्यौँ, भोलि 3 केजी छ, 2 केजी छ, 5 केजी अझै छ। सेल हाल्न बाँकी छुट्टै छ, के गरी हाल्ने हो। बिहान भोलि 4 बजी उठ्छु भन्नुभएको के अरे दिदी?
के रे?
4 बजी उठ्छु भन्नुभयो होइन? अनि भोलि उठेर चाहिँ अब के के हुन्छ कस्तो हुन्छ सबै देखाइ नै हाल्छु। अब खानपिन पनि भयो, अब सुकुटी एकछिन आगोमा सुकाएर अनि जान्छौँ अब सुत्नको लागि। कति बज्यो दिदी?
9:30 बज्न लाग्यो।
9:30 बज्यो। अनि सबैजनालाई ह्याप्पी तिहार भन्दै, दिदी ह्याप्पी तिहार भनिदिनु फेरि, Mummy भनिदिनु,
Happy Tihar, bye, good night.
त्यहाँ।
बेबी ह्याप्पी तिहार भन। ए गर्छ। ल बाई बाई साथीहरू, गुड नाइट।